बच्चाको मतलब हाइट नापलक, ल वेट नापलक किलो, तऽ बाँहि नापलक, तऽ नापलाके बाद कहलकै अहाँ सब से बच्चा अहाँके कुपोषणमे पड़ि गेल।
काममे लागल रहै छै बच्चा, आब खाइ तऽ कनि खिया देलक, फेर कहलक खा ले, तेना कऽ टाइम टेबुल नहि दै छलै खाइ लए।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुल बाल मृत्युदरको 1/3 भन्दा बढी बालबालिकाको मृत्युको कारण कुपोषण रहेको छ। नेपालमा 5 वर्ष मुनिका 24% बालबालिका कुपोषणबाट प्रताडित रहेको तथ्याङ्क छ। कुपोषणको प्रमुख कारण भनेको खानपानमा हुने असन्तुलन नै हो, जसका कारण बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता कमजोर भई विभिन्न रोगबाट शिकार हुने र उनीहरूको शारीरिक तथा बौद्धिक वृद्धि विकासमा समेत बाधा पुग्दछ। गरिबी, अज्ञानता, धार्मिक अन्धविश्वास, स्वच्छताको अभाव जस्ता कारणले कुपोषित बालबालिकाको सङ्ख्या बढिरहेको छ।
रिसर्चको डाटा हेर्नुहुन्छ भने 80% मान्छेको विकास 2 वर्षभित्र भइसक्छ। त्यति बेलामा निकै पोषणयुक्त खाना चाहिन्छ भन्ने छ। त्यसलाई चाहिँ हाम्रो यताको समुदाय जो चाहिँ पछाडि परिएको छ, अलिकति कम पढे लेखेको छ, उसले चाहिँ नि यसलाई खासै चाहिँ प्राथमिकता चाहिँ दिएको देखिँदैन।
नेपालमा विद्यमान कुपोषणको अवस्था न्यूनीकरण गर्ने उद्देश्य अनुरूप वर्ल्ड हङ्गर हिल्फे WHH ले कृषि र प्राकृतिक स्रोत व्यवस्थापनको माध्यमबाट पोषण सुरक्षा कायम गर्ने रणनैतिक अवधारणा लान प्लस अवलम्बन गरी विभिन्न परियोजना कार्यान्वयन गरिरहेको छ।
करैसाबारी छ, करैसाबारीभित्रमा अब सबै तरकारीहरू छन्, त्यही तरकारी खान्छौँ, किनेर खानु परेको छैन अहिले। बच्चालाई पनि त्यही बगैँचाको खुवाछौँ। हजुर, लानको बैठकबाट सिक्यौँ अनि सरहरू आउनु भएको छ भने कक्षा ल्याउनुहुन्छ, महिनाको एकचोटि कक्षा ल्याउनुहुन्छ।
नमस्कार। गहुँ ल्याउनु भएको छ, यो गहुँ शक्ति दिने खानेकुरा देखाइरहेको छु है मैले। फापर ल्याउनु भएको छ है, आलु पनि शक्ति दिनै पर्दछन् है। अब अर्को हामीले के चाहियो साथसाथमा सुरक्षा दिने खानेकुरा पनि चाहियो।
तार्जना थापा जस्तै रुन्टीगढी गाउँपालिका 7 रोल्पाका अन्य महिलाहरू पनि नियमित लान प्लसको बैठकमा सहभागी हुन्छन्। प्रजनन उमेर समूहका महिलाहरूलाई लक्षित गरी बैठक मार्फत कुपोषण हुनबाट कसरी बच्ने, स्तनपानको महत्व, पूरक तथा थप खाना, सन्तुलित भोजन र ती पोषणयुक्त खाद्य वस्तुको स्रोतहरू लगायतका विषयमा सचेत गराइएको छ।
यो एरियामा यहाँ चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ गर्भवती महिलाको सङ्ख्या बढी छ, अलिकति तपाईँको चाहिँ यहाँ चाहिँ खाद्यान्नको सङ्कट छ। यो ठाउँमा चाहिँ यो कार्यक्रम अति आवश्यक छ भनेर हामीले चाहिँ ठाउँ पहिचान गऱ्यौँ, कुन खानेकुरा खानुपर्ने रहेछ भनेर सबै खानेकुराको चाहिँ उहाँहरूलाई ज्ञान भएर उहाँहरूलाई चाहिँ महत्त्व दिलाउने, त्यो अनुसारले चाहिँ हामीले कक्षामा छलफल कक्षा गर्छौँ।
हामीलाई शक्ति दिने खानेकुरा पनि चाहियो, त्यसमा रोगसँग लड्नको लागि क्षमात्मक शक्ति साग, हरियो सागपातहरू पनि खानु पर्यो। अनि त्यसपछि प्रोटिनहरू चाहियो, पशुजन्यबाट पाइने चिज माछा मासु दुध दहीहरू ती यिनी गेडागुडीहरू सबै मिलाएर खाने गरेका छौँ।
सहभागितामूलक सिकाइ अवधारणामा आधारित लान बैठक मार्फत समुदायका महिलाहरूलाई बालबालिकाको उमेर अनुसारको पोषणयुक्त खानपान गर्ने अभ्यास सिकाइएको छ। तालिमकै सिलसिलामा जाउलो, लिटो र सन्तुलित भोजन तयार गर्ने व्यावहारिक विधि सिकाइएको छ। भान्सामा विविधतायुक्त पोसिलो खाना तयार हुने वातावरण सुनिश्चित गर्न पोषण बगैँचाको आवश्यकताबारे समुदायका महिलाहरू सचेत बनेका छन्। सप्तरीको राजगढ गाउँपालिका 5 मलिकपुरका रूपी मण्डल एक उत्कृष्ट अगुवा कृषक हुन्। उनले नमुना पोषण बगैँचा तयार गरेका छन्। उनको बगैँचामा थरीथरीका तरकारी र फलफूलका बोट बिरुवा छन्। रूपीले आफ्नो बगैँचामा गाईबस्तुको मलमूत्रबाट तयार गरिएको झोलमोल प्रयोग गरी विशुद्ध प्राङ्गारिक उत्पादनलाई जोड दिएका छन्।
हाम्रो जुन शरीरलाई आवश्यक हुन्छ त्यस्तो पोषणहरू सबै थरी हाम्रो बारीमा हुनुपर्छ, न कि एउटा कोपी मात्रै लगाइदियो 2 कट्ठामा 5 कट्ठामा, अब कोपी तरकारी आलु कोपी आलु कोपी आलु कोपी खाछ, त्यसरी हुँदैन। म यो विभिन्न क्लासहरू पनि सिकाउँछु। क्लासमा गएर किसानहरूलाई अब कसरी खेतीबारी गर्ने, कृषक पाठशालामा गएर किसानहरूलाई सिकाउने काम गर्छु। हजुर।
रूपी मण्डलको पोषण बगैँचाको सिको गर्दै समुदायका अन्य घर परिवारले पनि उस्तै पोषण बगैँचा तयार गरेका छन्।
अहिले रूपीको गाउँ मलेकपुर पोषणयुक्त नमुना गाउँको रूपमा अघि बढ्दैछ। प्राय सबैजसो घर परिवारले पोषणयुक्त खानपानको अभ्यास अङ्गीकार गरेको पाइन्छ।
जाहि दिनसँ समूह बैठक होइ लगलै ओते नहि जानै छलियै की खेबै जे पोषण हेतै, की सब खाय पड़ै छै जे धियापुता नीक रहतै, अपना नीक रहबै। तऽ ओ सुन सिखलियै केना तरकारी कएटा उपजेबै, एकटा बाड़ीमे कन्हे जगह छै तऽ कथी कथी देबै, कए रङ्गके तरकारी साग सब्जी देबै, तेना करिके उपजाबै लागलियै, सिखलियै ओहिमे। तऽ
समुदायका कतिपयले पोषण बगैँचालाई विस्तार गरी व्यावसायिक तरकारी खेती गरिरहेका छन्। यसबाट उनीहरूको भान्सामा पोषणयुक्त भोजनको सुनिश्चित हुनका साथै आय आर्जनको स्रोत समेत बनेको छ।
WHH forward नेपालको तर्फबाट पनि प्राविधिक सहयोगको कारणले गर्दा हालमा आएर चाहिँ हाम्रो यो कुपोषितको दर रेट चाहिँ 15मा आएर चाहिँ झारिएको छ। हाम्रो लक्ष्य चाहिँ 5 भन्दा मुनि झार्ने लक्ष्य रहेको छ।
यो कक्षा महिनाको एकपटक चलाउँछौँ हामीहरूले यो सेसन। अब यसमा विशेष गरी स्वास्थ्य सम्बन्धी अब बालबालिकाहरूको, गर्भवती महिलाहरू, सुत्केरी आमाहरूको लागि विशेष कार्यक्रम नै हामीहरूले चलाउँछौँ। सबभन्दा आमा बच्चा सबै स्वस्थ हुनको लागि व्यक्तिगत सरसफाइको आवश्यक पर्छ भनेर हामीहरू सिकाउने गरेका छौँ।
हात धुनुपर्छ भन्ने त पहिला थाहा थियो सर, तर हात त्यतिकै धोएर खाने खाने गर्थ्यौँ। हात धुने पनि चलन हुँदो रहेछ। शौचालय गइसकेपछि अनि त्यसपछि खाना पकाउनु अघि अनि खाना खाने बेला।
पोषण सुरक्षित नागरिक र समुदाय तयार गर्न खानेपानी, सरसफाई तथा स्वच्छता अर्थात् वासले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। WHH ले समुदायका महिलाहरूलाई यस विषयमा सचेत गराउन नियमित कक्षा सञ्चालन गरेको छ। यसले समुदायका महिलाहरूको आनीबानीमा सुधार देखिएको छ।
यो कार्यक्रम चलेदेखि एउटा एभरेज भिजिटको सङ्ख्या पनि बढ्यो र अर्कोतिर के भयो भने जस्तै कुपोषण र मामको केसहरू जुन थियो त्यो केसको सङ्ख्या पनि घटेको छ। त्यसले गर्दा यो कार्यक्रम त एकदम राम्रो छ।
यसका साथै समुदायका महिलाहरूले स्वतस्फूर्त रूपमा सामुदायिक सरसफाइका गतिविधि सञ्चालन गर्दै आएका छन्।
हामी प्रत्येक महिनाको 5 गते बस्छौँ अनि सरसफाइ पनि अब त्यसै गरी अब 5 गतेदेखि सुरु गर्छौँ। कुहिने लेख्यामा अब कुहिने मात्रै राख्छौँ, नकुहिने लेख्यामा नकुहिने प्लास्टिकहरू अब त्यो नकुहिनेहरू राखिदिन्छ। अहिले त सबले सरसफाइ गर्नुपर्छ भन्ने चेतना छ, गर्नुहुन्छ प्रायः जसो सबैले।
लायन प्लसले गरेको कार्यक्रमहरू हामीले हेर्दाखेरि राम्रै छ, किनभने बस्ती टोल सुधारदेखि लिएर अलिकति भनौँ न पोषणयुक्तमा नै अलिकति प्रायोरिटी दिइरहेछ उहाँहरूले।
लान प्लस अवधारणा अवलम्बन गरेका परियोजनाहरू खास गरी पोषण संवेदनशील ग्रामीण समुदाय, साना किसान र विपन्न नागरिकमा केन्द्रित छन्, जो पर्यावरणीय र जलवायुको दृष्टिकोणबाट समेत जोखिमयुक्त क्षेत्रमा बसोबास गर्छन्। बहुक्षेत्रीय अवधारणा लान प्लसले पोषण शिक्षा, कृषि, प्राकृतिक स्रोत व्यवस्थापन, खानेपानी, सरसफाई तथा स्वच्छता र आयस्रोत विकास जस्ता विषयलाई समेटेको छ। धादिङको रुबी भ्याली गाउँपालिका, गङ्गा जमुना गाउँपालिका र खनियावास गाउँपालिका तथा सल्यानको सिद्धकुमाक गाउँपालिका, दार्मा गाउँपालिका र कुमाक मालिका गाउँपालिकामा लान प्लस परियोजना कार्यान्वयनमा रहेको छ। यसैगरी सप्तरी, सिराहा, रौतहट, मकवानपुर र रोल्पामा लान प्लस अवधारणा अवलम्बन गरेका परियोजनाहरू सञ्चालनमा छन्। लान प्लसले ग्रामीण जनतालाई व्यवहार परिवर्तन मार्फत सशक्तिकरण गर्दै पोषण सुरक्षा सुनिश्चित गर्ने लक्ष्य लिएको छ।
पोषणलाई कृषि, प्राकृतिक स्रोत व्यवस्थापन सँगसँगै चाहिने जोडेर लैजाने। कतिपय चिजहरू कृषिजन्य छन् भने कतिपय चिजहरू हामी जङ्गलबाट मिल्ने ती चिजहरूको उपभोग पनि बढाउने, संरक्षण पनि गर्नको लागि चाहिने समुदायलाई चाहिने उत्प्रेरित गर्ने र यो सँगसँगै के हो भनेपछि वास हैन, खानेपानी तथा सरसफाइलाई चाहिने विशेष सँगसँगै चाहिने पोषणसँगै जोडेर लग्नको लागि चाहिँ यो लान प्लस अप्रोच चाहिँ सुरु गरेका छौँ।
पोषणयुक्त खानेकुराहरू खानुपर्छ भन्ने कुराहरू सिकाइरहँदाखेरि चाहिँ त्यो पोषणयुक्त खानेकुरा चाहिँ कहाँबाट ल्याउने त भन्ने खालको समुदायको जुन प्रश्नहरू थियो त्यो प्रश्नलाई चाहिँ यो एप्रोचले चाहिँ सल्भ गर्न मद्दत गरेको जस्तो लाग्छ। यो एउटा मल्टिसेक्टरल एप्रोच भएको कारणले गर्दाखेरि पक्कै पनि समुदायको व्यवहार परिवर्तन गर्नको लागि, त्यो समुदायको फुड एन्ड न्युट्रिसन सेक्युरिटीको लागि चाहिँ सपोर्ट गरेको छ भन्ने लाग्छ।
हाम्रो यो वरपर भएको जङ्गलमा चाहिँ वनतरुल पनि पाइन्छ। त्यो खन्नलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर पनि त्यो एकदम मिठो हुन्छ। यसलाई चाहिँ अब खनेर ल्याएर अब राम्रोसँग अब त्यो बोक्रालाई छिलेर फाल्ने, अनि फेरि मजाले धोएर हामीले पानी उमालेर चाहिँ पानीमा चाहिँ पकाउनु पर्छ। त्यस्तै अब आधा घन्टा जतिमा चाहिँ पाक्न सक्छ त्यो चाँडै नै।
हाम्रा वरिपरिका जङ्गलमा विभिन्न जङ्गली खानयोग्य वनस्पतिहरू पाइन्छन्, जस्तै उदाहरणको रूपमा तरुल, गिट्ठा, भ्याकुर, अमारो, निगुरो, सिस्नो, खोले साग, जङ्गली च्याउ, लप्सी, काफल, ऐसेलु, जामुन आदि। WHH ले जङ्गली खाद्य वस्तुको परिकारको विविधीकरण र उपभोग मार्फत समुदाय तहमा रहेको कुपोषणको अवस्थालाई न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरेको छ। अहिले समुदाय स्तरमा जङ्गली खाद्य वस्तुको उपभोगको अभ्यास बढ्दै जान थालेको छ। समुदाय तहमा विद्यमान कुपोषण न्यूनीकरणको सवालमा जङ्गली खाद्य वस्तुको महत्त्वलाई मनन गरी स्थानीय सरकारले नीतिगत रूपमै सम्बोधन गर्ने प्रयास गरेको छ।
यो खनियावास गाउँपालिका आफैमा भौगोलिक हिसाबले पनि उत्तरी क्षेत्रमा पर्ने चिसो हावापानीमा भएको र यहाँ चाहिँ जङ्गली क्षेत्र बढी भएको कारणले गर्दा यहाँ जङ्गली जडीबुटी र कन्दमूलहरू धेरै पाइने क्षेत्र भएका कारणले गर्दा हामीले त्यस सम्बन्धमा काम गर्नुपर्छ भनेर चाहिँ लागिराखेका छौँ।
समुदाय तहमा क्रियाशील सामाजिक सङ्घ संस्थाहरूले पोषण र खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी योजना निर्माणका लागि स्थानीय सरकारसँग सहकार्य गर्ने गरेका छन्। पोषण र खानेपानी, सरसफाई तथा स्वच्छताको सवालमा समुदायमा विद्यमान समस्याको पहिचान गरी योजना निर्माणमा पैरवी गर्ने र सो योजनाको कार्यान्वयन प्रक्रियासम्म यी सङ्घ संस्थाले भूमिका निर्वाह गर्दै आएको छ।
जुन हाम्रो समुदायको समस्या थियो त्यो समस्यालाई हामीले बुझेर अनि न्युट्रिसन माइक्रो प्लान बनाएर हामीले हाम्रो वाडा अध्यक्ष समक्ष पेश गरेका थियौँ अनि त्यही मार्फत उहाँले हामीलाई मध्यनजर गर्दै त्यो बजेट छुट्याउन सफल।
परियोजना लागू गरिएका क्षेत्रहरूमा पोषण सुरक्षाको सवालमा सकारात्मक सङ्केतहरू देखिएका छन्। मधेसका सिराहा, सप्तरी र रौतहट जिल्लामा सन् 2021मा 20% बालबालिकामा कुपोषण देखिएकोमा सन् 2023मा आइपुग्दा कुपोषित बालबालिकाको सङ्ख्या 15%मा झरेको छ। यसैगरी मोडरेट एक्युट मालनरिस्ड माम बालबालिकाको सङ्ख्या 15%बाट 12%मा र सिभियर एक्युट मालनरिस्ड साम बालबालिकाको सङ्ख्या 5%बाट 3%मा झरेको छ। यी कलिला बालबालिकाको भविष्यसँग यो समाज र समग्र राष्ट्रकै भविष्य जोडिएको छ। तर उनीहरूको भविष्यसँग स्वास्थ्य र पोषणको सवाल गहिरो रूपमा गाँसिएको छ। यसर्थ वेल्ट हङ्गर हिल्फेको लान प्लस अवधारणा अवलम्बन गरेका परियोजनाहरूद्वारा समुदाय तहमा भएका प्रयासहरू वास्तवमै प्रशंसायोग्य छन्। WHH को यो प्रयासले अन्ततः दिगो विकास लक्ष्यका लक्ष्य नम्बर 2, लक्ष्य नम्बर 3 र लक्ष्य नम्बर 6 हासिल गर्न एउटा इँटा थप्ने कार्य गरेको छ।